सद्‌गुरु, म यो जान्न चाहन्थे कि जब हामी मौनमा हुन्छौँ तैपनि मनमा त्यो बकबक चलिरहन्छ जसले हामीलाई सधैँ सताउँछ र हाम्रा विचारहरू सधैँ विगत र भविष्यका कल्पनाहरूमा मोडिरहन्छन् जसको कुनै प्रतिफल हुँदैन। यसबाट कसरी छुटकारा पाउने?
यो विचार शून्यताको बारेमा यहाँ धेरै विचारहरू छन्। विचार शून्यता, नो माइन्ड, यस्ता शब्दहरू जताततै प्रचार गरिएका छन् र यी शब्दहरूलाई नराम्ररी गलत बुझिएको छ र अनेक थरी बनाइएको छ। अनि मानिसहरू आफ्नो मनलाई कसरी रोक्ने भनेर सङ्घर्ष गरिरहेका छन्। यस्तो क्षमताको मन पाउनका लागि लाखौं वर्षको विकासक्रम लागेको छ, होइन र? प्रकृतिको लाखौं वर्षको अथाह परिश्रमपछि आज तपाईसँग यस्तो व्यापक दायरा भएको मन छ र अब तपाईँ यसलाई रोक्न चाहनुहुन्छ। तपाईँ यसलाई किन रोक्न चाहनुहुन्छ? यदि तपाईँको मनले लगातार तपाईँको लागि पूर्ण आनन्द उत्पन्न गरिरहेको हुन्थ्यो भने के तपाईँ यो मनलाई कसरी रोक्ने भनेर सोच्नुहुन्थ्यो? के सोच्नुहुन्थ्यो? यसले धेरै अप्रियता जन्माइरहेको छ, त्यसैले तपाईँ मनलाई कसरी रोक्ने भनेर सोचिरहनु भएको छ। यो पहिलो कुरा हो। तपाईँ संसारमा जहाँ गए पनि मानिसहरूको दिमागमा यो कुरा यति धेरै गढेको छ कि यदि तपाईँले उनीहरूलाई भन्नुभयो तपाईँ ध्यान गर्नुहोस्, उनीहरू भन्छन् तर सद्‌गुरु म मेरो मनलाई रोक्न सकिरहेको छैन। मैले भने त्यो तब मात्र हुनेछ जब तपाईँले आफ्नो मृगौला, कलेजो, मुटु रोक्नुहुन्छ। तपाईँले यी सबै कुराहरू रोक्नुभयो भने मन पनि रोकिनेछ। के तपाईँ यसलाई रोक्न चाहनुहुन्छ? चाहनुहुन्न। त्यसो भए तपाईँ मनलाई किन रोक्न चाहनुहुन्छ? मनप्रति तपाईँको यस्तो भयानक पूर्वाग्रह किन छ? तपाईँको मुटु धर्किरहेको छ भने तपाईँलाई आपत्ति छैन, तपाईँ ध्यान गर्न सक्नुहुन्छ। तपाईँको कलेजोले काम गरिरहेको छ भने तपाईँलाई आपत्ति छैन, तपाईँ ध्यान गर्न सक्नुहुन्छ। यदि तपाईँको मस्तिष्कले काम गर्यो भने तपाईँ ध्यान गर्न सक्नुहुन्न। समस्या के हो? तपाईँलाई बुद्धिमत्ता विरुद्ध केही समस्या भए जस्तो छ।
Isn't it? This is the conspiracy of the stupid against human intelligence, that to meditate means your brain must be frozen.
यो मानव बुद्धिमत्ता विरुद्ध मूर्खहरूको षड्यन्त्र हो कि ध्यान गर्नु भनेको तपाईँको मस्तिष्क फ्रिज हुनुपर्छ। तपाईँले आफ्नो मस्तिष्कलाई फ्रिज गर्नु पर्दैन। हामीले हिजो मात्र यसलाई हेरिरहेका थियौँ। हामी तपाईँलाई शाम्भवीमा दीक्षित गर्नेछौँ। यो एउटा सरल प्रक्रिया हो। यो गर्ने धेरै तरिकाहरू छन्। एक शक्तिशाली प्रक्रिया हो। यदि तपाईँ यहाँ बस्नुभयो भने तपाईँले देख्नुहुनेछ कि तपाईँको शरीर यहाँ छ, तपाईँको मन कतै छ, तपाईँ जो हुनुहुन्छ त्यो अर्कै ठाउँमा छ। एकपटक तपाईँ र मनको बीचमा दूरी भएपछि मनले के गरिरहेको छ भन्ने कुरा कुनै समस्या नै रहँदैन। यो यस्तो हो कि तपाईँ ट्राफिक जाममा अड्किनु भएको छ। तपाईँलाई थाहा छ तपाईँ ट्राफिकमा सङ्घर्ष गरिरहनु भएको छ। त्यो एउटा अनुभव हो। मानौ तपाईँ या त चामुण्डी हिलमा उभिनु भएको छ वा तपाईँ हट एयर बेलुनमा तैरिरहनु भएको छ र तलको सबै ट्राफिकलाई हेर्नुहुन्छ भने एकदम शान्तपूर्वक ट्राफिक, किन त्यहाँ एउटा दूरी छ, होइन र? जब तपाईँ यसको भित्र हुनुहुन्छ तब ट्राफिक अर्कै अनुभव हुन्छ। धेरै माथि हट एयर बेलुनमा बसेर तपाईँले तल हेर्दा तपाईँले आवाजहरू पनि सुन्न सक्नुहुन्न। ट्राफिक अद्भुत देखिन्छ, होइन र? हो कि होइन? किनभने त्यहाँ दूरी छ। त्यसैले एकपटक तपाईँ र तपाईँको मनको गतिविधि बीच दूरी भएपछि मन कुनै समस्या हुँदैन। मन एउटा चमत्कार हो, यो समस्या होइन। र जे भए पनि यदि विचारहरू लगातार चलिरहेका छन् भने, यदि तपाईँलाई मानसिक पखाला लागिरहेको छ भने पक्कै पनि तपाईँले केही खराब खाना खानुभयो, होइन र? हो, तपाईँलाई शारीरिक पखाला लागिरहेको छ भने तपाईँले केही खराब खाना खानुभयो, होइन र? यदि तपाईँलाई मानसिक पखाला लागिरहेको छ भने तपाईँले पक्कै पनि केही गलत कुरा ग्रहण गर्नुभयो। यो गलत कुरा के हुन सक्छ भने जुन क्षण तपाईँ आफ्नो पहिचान यस्तो कुरासँग जोड्नुहुन्छ जुन तपाईँ होइन, तब तपाईँ सकिनुभयो। तपाईँको मन निरन्तर दौडिरहन्छ, अरू कुनै उपाय छैन। तपाईँ जे चाहनुहुन्छ गर्नुहोस्, जति कोसिस गरे पनि यो रोकिने छैन।
यदि तपाईले आफ्नो पहिचान कुनै यस्तो कुरासँग जोड्नुहुन्न जुन तपाई होइन भने तपाईलाई सबैसँग कसरी रहने भन्ने थाहा हुन्छ, तपाईलाई सबै कुरा कसरी प्रयोग गर्ने भन्ने थाहा हुन्छ। तर तपाई त्यससँग जोडिनु भएको छैन भने तपाईले देख्नुहुनेछ कि यदि तपाई यहाँ बस्नुभयो भने मात्र मन यस्तो हुनेछ। यदि तपाई यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने प्रयोग गर्न सक्नुहुन्छ, नत्र यो यस्तै रहनेछ। अहिले तपाईको हात यस्तो छ, तपाईले यसलाई बाँधेर राख्नुभएको छ किनकि यो जताततै जाँदैछ, हो र? होइन? तपाई यसलाई यस्तो राख्न सक्नुहुन्छ, तपाई यसलाई यसरी राख्न सक्नुहुन्छ, तपाई यसलाई यसरी राख्न सक्नुहुन्छ। जब तपाई यसलाई प्रयोग गर्न चाहनुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यो एक उपयोगी उपकरण हो। मानौ तपाईको हात यस्तो भयो भने तपाईलाई थाहा छ कतिपय मानिसहरू यस्ता भएका छन्, हो कि होइन? यदि यो यस्तो भयो भने तपाई हास्यास्पद बन्नुहुनेछ, होइन र? यदि तपाईको मनमा पनि यस्तै भयो भने तपाई उस्तै हास्यास्पद बन्नुहुनेछ। कुरा यति मात्र हो कि तपाई यो कम्फर्टमा बाँचिरहनु भएको हुनेछ कि अरू कसैले यसलाई देख्न सक्दैन, तर मानिसहरूले देख्न सक्छन्। यदि उनीहरूले तपाईलाई ध्यानपूर्वक हेरे भने उनीहरूले देख्न सक्छन्, होइन र? र उनीहरूले देख्न सकुन् वा नसकुन् त्यो मुख्य कुरा होइन। मुख्य कुरा यो हो कि तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईको कन्ट्रोल बाहिर छ। उनीहरूले देख्न सकुन् वा नसकुन् त्यसले फरक पर्दैन, त्यो मुद्दा होइन। मुद्दा यो हो कि तपाईको जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष कन्ट्रोल बाहिर छ। आफ्नै बेकारका कुराहरू गरिरहेको छ, तपाईले चाहेको कुरा गरिरहेको छैन। त्यसैले यदि तपाई यो रोगबाट मुक्त हुनुपर्छ भने तपाईले खराब खाना खान बन्द गर्नुपर्छ। गलत खाना वा खराब खानाको अर्थ हो तपाई आफ्नो पहिचान ती चिजहरूसँग जोडिरहनु भएको छ जुन तपाई होइन। यदि तपाई यहाँ बस्नुभयो भने, यदि तपाईले आफ्नो पहिचान यससँग र यससँग जोड्नुहुन्न भने तपाईले देख्नुहुनेछ कि सबै कुरा ठिक हुनेछ। त्यसपछि तपाईको मनले त्यही गर्नेछ जुन तपाई चाहनुहुन्छ, नत्र यो त्यत्तिकै रहनेछ र यो यस्तै हुनुपर्छ। मनले सधैँ आफ्नै कथाहरू सुनाइरहनु हुँदैन। यसले त्यही कथा सुनाउनुपर्छ जुन तपाई चाहनुहुन्छ, होइन र? नत्र यो ठूलो झन्झट हुन्छ।